ठुलो शक्तिपीठ हो। बागलुङ कालिका भनेको एकदम प्रख्यात मन्दिर हो। त्यो भएको भएर सम्पूर्ण जनसमुदाय भक्तजनहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई आएर दर्शन गरिदिन हुन अनुरोध गर्दछु। भएर प्रत्येक मन्दिरहरू घुम्ने अब हाम्रो सोमबार सबैको चलन छ र यहाँ पनि बागलुङ काली एकदम ठुलो शक्तिपीठ हो। अनि शक्तिपीठ भएको भएले त्यहाँ शिवजी पनि हुनुहुन्छ र आज हामीहरू चाहिँ बागलुङ कालीको शिवजी अनि लगायत पञ्चकोट घुम्दै हामी चाहिँ यहाँ आइपुगेका छौँ र दर्शन गरिसक्यौँ।
दर्शकवृन्द नमस्कार। म अहिले बागलुङ जिल्लाको प्रसिद्ध मन्दिरमा आइपुगेको छु। यो देशकै प्रसिद्ध धार्मिक तीर्थस्थलहरूमध्येको एक तीर्थस्थल हो, जो कालिका भगवती मन्दिरको यो पावन भूमिमा हामी आइपुगेका छौँ। र विशेष गरी यो दर्शनका लागि र यो ठाउँ धार्मिक हिसाबले अत्यन्तै प्रसिद्ध छ र यो ठाउँमा दर्शन गर्नाले आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास छ र भगवती माताको दर्शन गर्नका लागि यस जिल्लासँगै विभिन्न जिल्लाबाट र देशैभरिका दर्शनार्थीहरू यो ठाउँमा आइपुग्ने गर्छ।
नाम चाहिँ राजन थापा, घर काठमाडौँ ललितपुर गोदावरीबाट आएको। हामी हाम्रो भाइ बहिनीहरूलाई आएको। अब यहाँ चाहिँ विशेष गरी यहाँ भन्दा पोखरा आउँदाखेरि चाहिँ यहाँ प्रायः जसो आइरहन्छ। आउँदा एक किसिमको कस्तो लाग्छ भने आफ्नै ठाउँ जस्तो लाग्छ। किनभनेदेखि हाम्रो घरनिर पनि एउटा देवी हुनुहुन्छ, वज्रबाराही माताको मन्दिर छ। त्यो यो अलिक उस्तै उस्तै पनि लाग्छ। अनि देवीको अलिकति आस्था पनि लाग्ने भएको कारणले हामी दर्शन गर्न आएको।
पहिला पनि आउनु भएको थियो?
आएको थिएँ, धेरैचोटि आइसकेको छु।
दर्शन गर्न आएको बाबु, दर्शन गर्न।
पहिला पनि आउनु भएको थियो?
पहिले आएको थियो उहिले बाबु, अहिले जमाना आएको, अब उमेर भएर आएको छु।
पहिला जमानीमा आउनु भएको थियो, अब उमेर घर्किसी आउनुभयो।
ए, पहिला पनि आउनु भएको थियो?
आइथिएन बाबु, पहिला जान्छु।
बागलुङ कालिका दिलका मालिका भन्थे के अरे, अब म त भर्खर पहिलोचोटि आएको यहाँ। अब कतिको यहाँ आएर दर्शन गरेपछि कतिको दिलको मालिका दिनुहुन्छ भगवान्ले, त्यही प्रति हामी आशावादी छौँ।
नमस्कार, मेरो नाम चाहिँ महेन्द्र पौडेल। मेरो चाहिँ ठेगाना चाहिँ बानापा 9 तित्याङ। यस प्रसिद्ध ऐतिहासिक कालिका मन्दिरको स्थापना चाहिँ 1591मा भएको थियो। 1591मा पाल्पाको राजकुमारीको पर्वत विवाह हुने क्रममा पाल्पाको राजकुमारीले दाइजो स्वरूप राजदरबारमा भएको कालिका भगवतीको मूर्ति चाहिँ जब उहाँको चाहिँ विवाह पर्वत हुने फिक्स भइसकेपछि उहाँले आफ्नो पितासँग चाहिँ म यो कालिका भगवती यो मूर्ति चाहिँ कालिकाको मूर्ति चाहिँ म सँगै लगेर जान्छु भनेर आफ्नो पितासँग उहाँले कुरा गरिसकेपछि र उहाँको विवाह पश्चात दाइजो स्वरूपमा कालिका भगवती सहित राजकुमारीलाई डोलीमा ल्याउने क्रममा यस ठाउँमा जब चाहिँ कालिका मन्दिरको त्यो डोली चाहिँ बिसाइयो, जहाँ चाहिँ कालिका भगवती र राजकुमारी सँगै आउनुभएको थियो, यस ठाउँमा जब डोली बिसाइसकेपछि यस ठाउँबाट डोली अगाडि पर्वत मल्लाज राजदरबार भन्ने ठाउँमा लग्न खोज्दाखेरि कालिका मन्दिरको त्यो डोली नउठिसकेपछि र त्यो मूर्ति कालिका भगवतीको त्यो मूर्तिबाट यो ठाउँ मलाई निकै पवित्र लाग्यो राजकुमारी, तिमीले यहाँ छोडेर जाऊ भनेर त्यस्तो किसिमको बाणी आइसकेपछि मन्दिरलाई चाहिँ यहाँ चाहिँ राखिएको, मूर्तिलाई यहाँ राखिएको र कालिका भगवती मन्दिर चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ कालिका भगवतीको मूर्ति चाहिँ बाहिर हुनुहुन्थ्यो अरे। यो मन्दिरबाट सबैहरूले त्यो दर्शन गर्ने अवस्थामा हुनुहुन्थ्यो र पछाडि चाहिँ यो महिलाहरू बच्चाहरू त्यो कालिकाको स्वरूप अलि डरलाग्दो भएको हुनाले त्यो मूर्ति देख्दा डराउने भएको हुनाले मातालाई चाहिँ विधिवत तरिकाले त्यति बेलैदेखि विधिवत तरिकाले चाहिँ भित्र राखेर र माथिबाट विग्रह स्वरूप प्रत्येक पिण्ड महाकाली, महालक्ष्मी, महासरस्वती सँगसँगै शिवजी र यो पञ्चाङ्ग देवदेवता सहितको मण्डप बनाएर चाहिँ मातालाई चाहिँ त्यहाँ राखिएको छ।
कालिका मन्दिरको सुरुमा भन्दा पछिल्लो समय चाहिँ भक्तजनहरूको एकदम चापहरू बढिरहेको छ। पछिल्लो समय नेपाल सहित अरू देशबाट पनि भक्तजनहरूको बाक्लो उपस्थिति जस्तै छ। जस्तै इन्डियादेखि आउनुहुन्छ, अरू विदेशी विभिन्न देशको मान्छेहरू आउनुहुन्छ। यो मुक्तिनाथ चाहिँ जाने भक्तजनहरू यस कालिका मन्दिरमा चाहिँ आएर दर्शन नगरे उहाँहरूको पूजा अथवा उहाँको चाहिँ त्यो दर्शन सार्थक नहुने भन्ने पनि त्यस्तो किंवदन्ती छ। त्यस हुनाले प्राय चाहिँ बागलुङ आएको मान्छे अथवा मुक्तिनाथ गएको भक्तजनहरू चाहिँ यस कालिका मन्दिरमा चाहिँ दर्शन गरेर फर्किनुहुन्छ। र कालिका मन्दिरमा चाहिँ पछिल्लो समय यो व्यापक प्रचार प्रसार र भक्तजनहरूका चाहिँ आफ्नो मनोकामना यहाँ आइसकेपछि यहाँको चाहिँ दर्शनले, यहाँको पूजाले, यहाँको उहाँहरूको चाहिँ एउटा चाहिँ श्रद्धाले उहाँहरूलाई चाहिँ एउटा छुट्टै आनन्द मिलेको र उहाँहरूले गरेका भाकल जस्तै उहाँहरूले पुरा नभएको कुराहरू यहाँ आएर मागिसकेपछि र यहाँबाट गइसकेपछि उहाँहरूको काम पुरा भइसकेपछि उहाँहरू फेरि चाहिँ कालिका मन्दिरको दर्शन गर्न आउने चाहिँ एकदम चलन एकदम बढेको छ। र पछिल्लो समय कालिका भगवती मन्दिरको व्यवस्थापन समितिले पनि यहाँको निर्माणको लागि यहाँको जति पनि चाहिँ संरचनाहरू बनेको छ त्यसको लागि चाहिँ कालिका मन्दिरले स्थानीय सरकार र केन्द्र सरकार सँगसँगै बागलुङ नगरपालिकाले पनि एकदम चासोका साथ यस मन्दिरलाई हेरेको छ। र कालिका मन्दिरमा चाहिँ तपाईँको भक्तजनहरू तपाईँको सबैभन्दा चाहिँ नवरात्र, यो चैते दसैँको नवरात्र र त्यसपछि तपाईँको बडा दसैँको नवरात्रमा मान्छे विशेष गरेर त अझ चाहिँ यो चैतमा यहाँ चाहिँ मेला पनि हुने हुनाले यहाँको ऐतिहासिक चैत्राष्टमी मेला पनि हुन्छ। त्यही बेलामा यही मन्दिरको प्राङ्गणमा थोरै बाहिर हुन्छ र त्यो बेलामा चाहिँ सबैभन्दा वर्षको सबैभन्दा भक्तजन आएर दर्शन गर्नुहुन्छ त्यो बेलामा। त्यसपछि कालिका मन्दिरमा तपाईँको हरेक शनिबार र मङ्गलबार विशेष भिडभाड हुन्छ र हजुरको यो साउन महिना, माघ महिना र अनि औँसी एकादशी, हरेक महिनाको औँसी एकादशी अनि पुरै साउन महिना, माघ महिना यहाँ चाहिँ बलि चढ्दैन। र पछिल्लो समय यहाँ चाहिँ परेवा उडाउनलाई भक्तजनहरू एकदम उहाँहरूको मनोकामना पुरा भएपछि परेवा उडाउनलाई एकदम भक्तजनहरू आउनुहुन्छ। र यहाँको चाहिँ नित्य सन्ध्याकालीन भित्रको पूजाआजा चाहिँ बिहान तपाईँको मन्दिरको मेन ढोका चाहिँ हामी बिहान 3 बजे खोल्छौँ र यहाँको चाहिँ मेन पुजारीहरू खड्का हुनुहुन्छ र खड्का र ब्राह्मण दुईटै जातको यहाँ पुजारी हुनुहुन्छ। र बिहान 3 बजे हाम्रो दुईजना पुजारी तल गएर छुट्टै विधि छ कालिका मन्दिरमा चाहिँ पूजा गर्ने, तल गएर त्यो पुजारीहरूले त्यहाँ स्नान नगरिकन त्यहाँ चाहिँ त्यो गङ्गाको जल नल्याइकन यहाँको पूजा सुरु हुँदैन। र उहाँहरू 3 बजे गएर लगभग 3:30 बजेभित्र उहाँहरूले जल ल्याएर पुजारीहरूले यो चाहिँ भगवतीलाई महाकाली, महालक्ष्मी, महासरस्वती अथवा गणेश भगवान सबै यहाँको वरिपरि जति पनि देवदेवताहरू हुनुहुन्छ उहाँलाई त्यो जलले स्नान गरिसकेपछि र आफू पनि स्नान गरेपछि हजुरको त्यसपछि चाहिँ यहाँको चाहिँ सन्ध्याकालीन आरती लगभग बिहानको नित्य पूजा चाहिँ 4, 4:15 सकिन्छ। र त्यसपछि हामीले चाहिँ 5, 4:30, 5 बजेबाट स्थानीय भक्तजनहरू जति पनि यहाँ टाढा टाढादेखि बिहान पनि आउनुहुन्छ, मर्निङ वाक पनि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ दर्शन गर्नको लागि हामीले दक्षिण दिशाको द्वारलाई चाहिँ हामी खोल्छौँ। र त्यसपछि हामीले चाहिँ भक्तजनहरूको पूजा 4:30, 5 बजेबाट सुरु गरेको बेलुकाको तपाईँको चाहिँ आरती बेलुकाको 6 बजे हुने गर्छ। यो समय हेरी हेरी हुन्छ हरेक महिनामा। 6 बजे चाहिँ यहाँको चाहिँ सन्ध्याकालीन आरती 6 बजे सुरु हुन्छ र 6:30 बजे सन्ध्याकालीन आरती सकिसकेपछि यहाँको चाहिँ सबै ढोकाहरू चारवटै, तिनवटै ढोकाहरू बन्द हुन्छ। एउटा ढोका त हाम्रो सधैँ कहिले पनि खुल्दैन, यो पूर्वको ढोका चाहिँ त्यहाँ चाहिँ एउटा त्यहाँ नागको थान भएको हुनाले त्यो ढोका खोल्दाखेरि चाहिँ अनिष्ट हुने, नराम्रो हुने भन्ने एउटा किंवदन्ती छ। र त्यो भएको हुनाले पूर्वको ढोका चाहिँ कहिल्यै पनि खुल्दैन। र यहाँ कालिका मन्दिरको विशेष गरेर भक्तजनहरूको पूजाआजाको लागि हामीले चाहिँ यो दक्षिणद्वारलाई चाहिँ खोल्छौँ र एकदम भिडभाड हुँदा आवश्यक अनुसार तपाईँको उत्तरको ढोका र पश्चिमको ढोका पनि नवरात्रको समयमा यो तीनवटै ढोका चाहिँ खोलेर हामीले भक्तजनहरूलाई चाहिँ सहज रूपमा यहाँबाट छिटो छरितो पूजा होस् र उहाँहरू चाहिँ यहाँबाट अरू अरू ठाउँमा पनि जस्तै बागलुङको अरू पर्यटक क्षेत्रहरू छन्, धार्मिक क्षेत्रहरू, उहाँ त्यहाँको पनि दर्शन गर्नुहोला भनेर एकदम व्यवस्थापन समितिसहित पुजारीहरूले पनि यहाँको पूजालाई एकदम व्यवस्थित गरेको छ। र पछिल्लो समय तपाईँको यस कालिका मन्दिरमा चाहिँ बलिको यो बलि चाहिँ बलिको चलन अलि घटेको छ। मान्छेहरू बलिप्रति पनि एकदम कम विश्वास गर्ने र परेवा उडाउने त्यो मान्छेहरूले त्यो सोच बनाइराखेका छन्।
खास यहाँ चढाउने चाहिँ के के हो खास भगवान्लाई?
यस्तो छ, भगवान्लाई कालिका भगवती मन्दिरमा जो कोही पनि भक्तजन आइसकेपछि पहिला उहाँहरू आउनुहुन्छ र उहाँहरूको एउटा समुदाय अथवा कुन समाजको मान्छे हुनुहुन्छ, कुन जातको मान्छे हुनुहुन्छ, त्यो अनुसार उहाँहरूले भाकल गर्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ यहाँ भाकल गरिसकेपछि उहाँहरूले त्यो भाकल गर्दाखेरि मेरो काम यो पुरा भएपछि अथवा चाहिँ मेरो चाहिँ एउटा केही सन्तान जन्मोस् भनेर केही भाकल गर्नुहुन्छ र उहाँहरूले त्यो भाकल गर्दाखेरि उहाँहरूले त्यति बेलै सम्झिनु भएको हुन्छ, परेवा उडाउने कि नरिवल फोर्ने कि त्यसपछि यो बलि ल्याउने कि पञ्चबलि ल्याउने कि के भनेर उहाँहरूले त्यति बेलै तय गर्नुहुन्छ। र आफ्नो मान्छेको त्यो चाहिँ सोच उहाँहरूको भाकल अनुसार नै उहाँहरूले चाहिँ त्यो सामाहरू ल्याएर पूजा गर्नुहुन्छ कालिकाको। देश तथा विदेशको सम्पूर्ण भक्तजनहरू जो चाहिँ भगवान्प्रति आस्था विश्वास गर्नुहुन्छ उहाँहरूलाई के भन्छु भने एकचोटि कालिका भगवतीको माताको एकचोटि दर्शन गर्नु। मातासँग हजुरले चाहिँ भित्रैदेखि श्रद्धासँग चाहिँ मातासँग केही कुरा माग्नुहुन्छ अथवा दर्शन गर्नुहुन्छ भने तपाईँको जीवनमा अझ ऊर्जा थपिन्छ र तपाईँको जीवन अझ सार्थक हुनुहुन्छ। यहाँ चाहिँ यो कालिका माताको अद्भुत शक्ति छ, एकचोटि आएर सबैजनाले दर्शन गर्नु।